21 गते अब भोट हाल्न जाने, खाजा खाएर। कतिखेर भाउजू जाने? खाना खाएर? ए, हालिसक्यो? ल, हामी त भोट हाल्न हिँड्यो। बजै, हामी त भोट हाल्न हिँडेको। हजुर। हाम्रो दाइले बिहानै हाल्नुभयो अरे भोट। 7 बजे। अन्त?
यसरी खसाल्दाखेरि 7 बजेर ट्याक्कै 8 मिनट।
धन्यवाद। दाइले भोट हालेकोमा जितोस्, शुभकामना अग्रिम। दाइ, भाइ, भान्जा सबैलाई नमस्ते। दाइ, बाजे नमस्ते। सन्चै हुनुहुन्छ बाजे? ल हाम्रो भोट। ए दाइ नमस्ते। ओइ, यसलाई छोडेर आएर क्या?
ए, हो र, म हिजो फोन गरेको नि हिजो बेलुका।
मलाई नि फोन त गरेँ बिचरा। भोट हाल्ने ठाउँमा कति रमाइलो भएछ।
अहिले बहिनीले देखाएर हो।
ए, के के भयो? नमस्ते, नमस्ते दाइ, नमस्ते। नमस्ते दिदी, नमस्ते दाइ। यिनीहरूलाई।
नम्बर पायो, नाम पनि रहेछ सबै।
अँ।
अनि त्यो नम्बर।
ल, पूजाको चटपट। ल, हामी भोट हालेर आयो।
माइला दाइ। भोट हाल्नुभयो? माइला दाइ।
कताबाट जाने यता? भोट हालेर आइयो हामी।
ओ, त्यो हाम्रो भिडियो खरबारी।
लालकाजी र लालधराको खरबारी अरे।
रुख काटेर रुख काटेर पुरा रुख काटेर कस्तो गरेछ भने उहाँ हो, सबै काटेर रहेछ नि त।
हामीलाई त त्यति थाहा छैन।
खराङ खुराङ।
माथिको
रुखै माथि।
काली भाइको बिमलाको फर्मतिर आयो हामी। फर्म भनेपछि कुखुरा, भैँसी, बाख्रा, सुकुटी। आएन म त, आज फर्स्टचोटि हो म त।
त्यही हो, आएको छु मैले।
ए प्याज, ए कुखुरा, ए कुखुरा कति धेरै कान्छा भाइले। पिरालो, दुधे पिरालो। होइन, कति धेरै मरेको भनेको, कति धेरै मरेको भनेको हो मैले त। कुखुराको खरमा कि कति मजासँग मरेको भनेको हो कि। अब हो र। ए कालु, कालु। अँ। आमा हेर, कहिले सब्जी नपाउने के हो, बिउ राखेको त्यो बड्काउने। काली भाइकोमा घिउ लिएर आयो। अब यता घरतिर हिँडेको। आमा, फुल, यो राजु भाइको घर कति राम्रो गरेको फुल भने कि। फुल हेर्नलाई त गाउँतिर पो आउनु पर्ने रहेछ। Oh my God. भाइको घर। ल, तल बसी। भोट हालेर आएर फेरि माइतमा दाइ भाउजू बुहारीको भात खाँदै हामी। माइतमा यहाँ लोकल कुखुरा छ, खाँदै।
ल, हामी पनि खायौँ है, सबै दाइ भाउजू।
भिडियो। ल, हामी चाहिँ नि चिसापानीसम्म पुग्ने हाम्रो योजना छ। ल साथीहरू, अब हामी हिँड्ने है त। मेरो आजको हाम्रो भाइ माइला हुनुहुन्छ। ल आउनुहोस् गाइज। कतिवटा स्कुटर भयो? तिनवटा?
चारवटा होला नि।
चारवटा।
ल आज भोट हालेर हामी चिसापानीतिर भिजिट, हाम्रो गाउँको एरिया। पहिला बच्चामा चाहिँ नि हामी दाउरा घाँस गर्न जान्थ्यौँ भनेदेखि आज हामी क्यामेरा लिएर भिडियो गर्दै हिँडेको छौँ।
दाउरा घाँस।
ल सबैले भिडियो चाहिँ नि अन्तिमसम्म हेर्नु होला साथीहरू। ल लाइक कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने माया गुरुङ दिदी बहिनी सम्झेर सब्सक्राइब गर्नुहोला।
ल अब
हाम्रो माइला भाइ सधैँ चाहिँ भोटमा भाइले फोन गरेर चाहिँ नि हामी आउँथ्यौँ। आज त स्कुटर चलाउन सकेको त भाइलाई सम्झिँदै नसम्झेछ बिचरा आफूले। फेरि भाइले फोन गर्नुभयो। आज चाहिँ नि जसरी भए नि हामी स्कुटरमा चाहिँ नि हाम्रो सधैँको भोटमा हिँड्ने हाम्रो ईश्वरले योजना बनाएको रहेछ है माइला, होइन? कहिल्यै छुटेको छैन नि त होइन? हामीले भोट हाल्ने सधैँ हामी दुईवटा स्कुटरमा आएको छौँ। चाहिँ नि चिसो लाग्छ भनेर अलिअलि हावा छेक्छ कि भनेर यसरी मास्क टोपी लगाएको साथीहरू। ल हामी चित्तथानबाट यता तेर्सो लेक। हामी पहिला जङ्गल गएर यहाँ भारी बिसाउने चौतारा आउँदैछ। उता त्यो रातो रातो भएको बाटो चाहिँ नि हामी उल्यारी, यो बाटो हुँदै उल्यारीतिर जान्छौँ। बाटो यस्तो छ, हाम्रो मुड चेन्ज भयो। बाटो चाहिँ यस्तो छ। के भन्छ, नौले चौर, नौले चौरमा हाम्रो स्टेसन। पहिला गेम खेल्ने ठाउँ। ए, यही हो। अहिले त सानो देखेछ त माइला रुख आएर। ए, रुखै रुख भइगएको छ। पुरै रुखै रुख। ल पहिला पुरा ग्राउन्ड थियो है। पहिला त कि होइन यहाँ।
कहाँ? अनि के गर्दा?
यहाँ जङ्गल जाँदा कि आउँदा वनमा आउँदा।
आउने हो झन् कति लग्यो लग्यो दाउरा।
है।
स्याउ टुप्ने यता माथि त हो नि।
अँ।
ल त।
अनि यो माटो खान्छ नि त, गेगेर छ। बाटो हेर्दा एकदम राम्रो छ। अब कहिले नल्याएकोहरूले स्कुटर ल्याएको छ हामी, त्यो भएर।
अलिक गाह्रो।
ल लेडिज राइडर पार्टी। अब फर्किने त्यही उतातिर जाने। अब यता फर्किने, उता गएन अब, उता त अब ढाबा पुग्ला नि।
बाटो त किन भन्ने छ नि।
बाटो त छ, कहाँबाट नराम्रो छ रे। ढाबा जाने भनेको। ल अब हामी साँझ परेको छ, त्यो भएर फर्किन लाग्यो।
के अरे, के हो भन्ने कि त्यो गाडीहरू भन्ने।
आमा डाँडा? अँ, चिसो पानी भन्ने उता हो नि त।
अघि म गतिर हो कि?
भाइले चिनेन चिसो पानी। हो त नि, चिसो पानी जाने भनेको नि त।
चिसो पानी जाने त बाटो त बनाएको छैन।
ए नर फिटिङहरू जाने के अरे, के भन्छ अरे? अहिले त नाम पनि न तारे भित्र।
टाढो जाने बाटो त बस त जाँदैन उहाँ। माथिबाट त्यो कालीचरणको घरबाट फर्किन्छ त नि, बनाउँदैछ त्यो त।
हो, मलाई थाहा छैन कि कताबाट जाने रहेछ।
टाढो जाने बाटो बनाउँदैछ त त्यो बेलुकाको बसको त्यो
त्यो हिलो
दोकानबाट फर्किन्छ त नि।
भाइलाको दोकानबाट?
त्यो उसको लक्ष्मणको दोकानबाट त्योबाटै फर्किन्छ क्या।
ए, थाहा छैन नि त।
अब त्यो पनि पिच हुन्थ्यो क्या, अब अहिले पर्छ।
चौर।
पहिला चौर थियो, अहिले यस्तो भएको छ। जङ्गलै जङ्गल भएर अब हामी यहीँबाट फर्क्यौँ। हाम्रो भाइहरू बाई बाई। थुप्रै वर्ष भयो होला यो नौले खोपा नआएको त, के नौले चौर नआएको त है भयो होला भाइ।
त्यही हो, फेरि भयो। यहाँ
पहिला बिहा गरे
छोडेबाट त आउँदै आएन अनि आयो नि समाज उहाँ घुम्दै आयो, घुम्दै आएर फर्क्यो अनि
त नि, बिहा गरेबाटै आएन होला के। कति 30 वर्ष भयो, 30 वर्षभन्दा नि बढी भयो होला, 35 वर्ष जति भयो कि।
बढी भयो। 30 वर्ष त मै भयो अनि 30-32 वर्ष भयो।
यस्तो छ होला क्या। पहिला पनि खासै आउने थिएन म यो ठाउँमा, कहिले काहीँ आउँथ्यो।
हो त नि, हो त।
हामी त देउरालीतिर हो क्या फेरि। यो तल त फेरि भिड छ। पहिला एकचोटि हामी भोट के गर्नु आएको, यहाँ आउँदाखेरि फेरि कति सानो बाटो थियो क्या।
चिसो पानी
हिँडेर जाने हो त्यहाँसम्म टाढोसम्म?
त्यता जाने होइन,
त्यति साह्रो टाढो त छैन त्यहाँ।
ल कता जाने यहाँ सल्लाह गर्दैछ फेरि।
यता यो त डाँडो जानु, त्यहाँबाट भन्छ
बसौँ न यहाँ सने सनेमा एकछिन बसेर।
हामी दाउरा घाँस लिएर माथिबाट बिसाउने चौतारी,
उहाँ पातली खर्क गएर दाउरा भारी बोकेर आयो यहाँ बिसायो
अनि चौतारामा मान्छे क्या अब धेरै भएर अनि चौतारीमा बिसाउनेलाई अगाडि अगाडि भागेर आउँथ्यो नि त होइन।
भारी बिसायो। अगाडि अगाडि गटगटै भाग्ने थियो हामी त,
यो गयो के रे यो?
खुर्रै दौडिन्थ्यो नि है हामी त ओह्रालो नि।
भारी बोकेर खर्र।
कोही कतै गएन त नि एउटा।
उहाँको एउटा चौतारा गयो।
ल ल ल आउनु।
हो ल ल ल,
हेलमेट त त्यहीँ राखौँ भयो, के हो?
हेलमेट त राख्न एकछिन त आराम गरेर,
यहाँबाट कतिसँग बाटो बनाएको छ अस्ति नै।
टाउकोलाई नि कति भर्दैन। उता थाप्ले डाँडा। आमा यो बाटो यति दाउरो घाँस बोकेर त हिँडेन, खाली त हिँड्दै हिँडेन होला है यो बाटो त। हामी त
यहाँ आयो बिसायो।
कि दाउरा कि घाँस, कि दाउरा कि घाँस। त्यो पूजा गर्न जाँदाखेरि नि, राम्ची जाँदाखेरि नि कुखुराको भाले खाजा बोकेर हिँड्ने।
आउँदा बोकेर खोल्टीमा बोकेर यता कहीँ कहीँ आउँछ।
ल अब टिकटक बनाउनु यो भदिनीहरूले। हाम्रो दाउरा राख्ने एरिया त्यो भित्र फेरि दाउरा मार्यो अनि राख्ने ठाउँ। बाहुनको खोर कि के भन्थ्यो है यो, के खोर भन्थ्यो यसलाई,
बिर्स्यो म त।
बिर्सिने त्यो। त्यत्रो वर्ष त भएछ।
ऊ त योभन्दा पारी उताको त्यो खोलानिर पनि नौले खोला भन्ने
बाहुन खोर कति राम्रो सिँढी बनाएर रहेछ र यो त।
जाम त माथि माथि।
सिँढी त उता माथिसँग बनाएको छ, उता माथिसँग थाहा छैन र? त्यो सिँढी बनाएको छ नि उता माथिसँग।
माथिसम्मै
होइन बस त।
त्यति ठुलो भइसक्यो।
ल तेर्सो लेक भन्छ यसलाई, तेर्सो लेक, तेर्सो लेक। त्यो ढुङ्गाले छापेको पदम दाईको घर।
के के
यो के को, यो सब्जीहरूको?
सब्जीको टमाटर समाटर के के ल्याउनु।
ए यो आल।
यो आल पहिले भैँसी खेल्ने आल।
पानी त अलिकति बस्ने, पानी आएन। यो पैमको रुख झन् अहिलेसम्म रहेछ कि,
म काठमाडौँतिर थिएँ।
ल बस तिमीहरू पनि आउन।
अलि सम्झिने बेलामा भाइ फेरि काठमाडौँतिर भयो के अरे। हामी बिहा
आफू नि आउन, यिनीहरूले खिच्छ के फोटोमा
ल तिमीहरू खिचिनु
मास्क निकालेर। यो
त्यो सेतोमा ट्याकट्याक गरेर है।
तपाईँलाई फेरि अप्ठ्यारो हुन्छ। कहिले कहिले चाहिँ यस्तो क्याप्सन लेख्ने के भन्छ
अलि लामो भयो क्या हो, तल तल नि बस्नुपर्छ।
होइन र
तल
अलि यता।
ए 1 2 3।
चाउ दाउरा बाढी चाउ गरम। धन्यवाद। दाउरा भारी यति ठुल्ठुलो बोकेर यति ठुल्ठुलो।
कसको ठुलो छ भनेर है। ल तिमीहरू नि बस न, म खिचिदिन्छु, बस त।
ऊ त्यता के हो यो चौतारी अझै पुरा देखाउ न भाइ।
त्यो स्पिड कति स्पिड आएको?
ऊ त्यो के भन्छ के अरे यो माथिको चौतारी के अरे?
ल ल ल ल ल ल अब नकराइकन बस्यो एकछिन।
चौतारीमा मै बसे होला कि, मै बसे होला कि, घरको डाली नुङ्गेर छोला कि, सल्लाइ हो जोबान कसलाई हो, सल्लाइ हो जोबान कसलाई।
ल यो
यहाँ फुपूको खिच्दा आऊ न।
भाइ दुईटा, तिनवटा बहिनी, यिनीहरू यो पाखामा हिँडी हिँडी थाकेर बसेको अवस्था।
बसेको अवस्था फोटो पनि यहाँ खाली भयो के भाइ? रेलै
फोटोमा त देख्दैन कि खालि।
एमाले मोबाइल।
यो बाटो कहाँ जाने कहाँ पुग्ने हो, पिरतीको फुल
3, 4, 5, 6, 7, 8, 9, 10, 11वटा रहेछ।
ओ दाइ
गाउन जाने
हजुर।
टाउको सोल्ला
हो, म पनि जान्छु।
जाउँ म पनि जान्छु। ए के गीत तर? ए यो बाटो कहाँ, यो बाटो कता कहाँ पुग्ने हो,
हो त्यो सेन्टरमा यता फर्केर आउनु।
फुल्ने जाने हो, जाउँ म पनि जान्छु। ए मेरो बच्चा लोड्छ क्या भाइ।
ल भदिनीहरू फेरि उता बाख्रा बाख्रा हेर्न जाने रे। कस्तो भागेको है, सबै त्यत्रै त्यत्रो रहेछ त। तिमीहरूले सामान नै पाएन है। ल्याउनु त त्यो मेरो क्या बाटो बनाउने भेटर के भन्छ अरे,
रोलर।
के अरे डोजर
लोडर।
रोलर। ल
टाढाको यो हो।
शीतल थान। ओइ तिमीहरू बस्ने कि जाने हो? बस्ने होइन? थामा डाँडो कसले लान सक्ने?
हेलो, के छ?
ओ दाइ नमस्ते। ए भने यो दाइ त कति सालमा भेट्यो भाइ?
मायाको
हजुर। ए सानो दियो कि हिमी जान्न? सानो दियो दाइ।
स्वरले चिन्नु भयो रे।
सोह्रै के दाने चिसो दानु भयो छाड छाड भयो त।
ए बिचरा कहिले दानु बहिनी त हेर मुइनिन्दे
मलाई चिन्यो भने त अलिक पातलो भएर चिनेन रे, मोटो थियो त भन्नुहुन्छ। म मोटो थिएन, यस्तै हो हुन त।
कहिले पनि यहाँ आउँदाखेरि कहिले भेट्ने थिएन के यो दाइलाई त।
पस्नु त पस्ने है नानी।
अँ खै त भाउजू?
होटलमा जानुभयो होला नि। छिगु।
ए बच्चे लोग के गर्दै हुनुहुन्छ?
बाबु खिच्दैन बाबु, अर्को फेर मनाउनु हाँसे फेरि त्यो कोलमा अर्को फेर मनाउनु हाँसे त।
हो हो ल हाम्रो दाइसँग भेट्यो, एकदम खुसी लाग्यो। ओ भाउजू नमस्ते।
छाटम दान
दिदीले फेरि भिडियो बना बना गर्नु भयो क्या हो?
बना खाएन
जाने हो।
मिल्दैन क्या त्यो हिलो हिलो धुलो। ल हामी अब फर्कियौँ सनेबाट, उता हामी जान सकेन, रात पर्न नि लाग्यो। अनि आँधेरो दिन बाघ भालुको डर हुन्छ कि भनेर हामी फर्केको। फेरि अब घरतिर प्रस्थान। हामी अब गाडी खुल्यो भने हामी
त्यसै खुल्यो बाटो खुल्यो भने।
गाडी खुल्यो भने हामी पोखरा झर्ने। अब भिडियो चाहिँ नि हजुरहरूले अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त। ल सोनार गाउँ, हुम्दी गाउँ, स्कुल गेट, ठुल्ठुलो दुईटा दाइको घर, उताको ठुलो समाज घर। बारीको आलुहरू त सबै फलिसकेछ है। बारी त बाँदर आएर छिटो छिटो फल्दैछ बिचरा। ल म्यादी पुली। ल हेर्नु त।
अब हिँड्न लागेको हो।
अँ दाइ।
अब जान्छ के खुल्यो भने।
ल यहाँ भाउजूले फेरि साग पनि
हिँड्दैछ मोटरसाइकल त थुप्रै दिनभरि हिँड्दैछ।
बाँड्नु भएको छ फेरि। देउरानी जेठानी नन्दलाई जरै हालिदिनु न।
मैला हुन्छ के? उसले अर्को प्लास्टिकमा हाल्यो भयो नि त नत्र।
भरे।
भरे यसमा मैला हुन्छ के यो अर्को।